मकै बारी गरम गरम
मकै बारी गराम गराम हरियो काँक्रा कराम कराम होइन मम। मकै पनि के साह्रो घिन लाग्दो हौ मम्मी, के साह्रो घिन लाग्दो मकै? मेरो त मकै फलेको देखाऊँ यहाँ हाम्रो बारीमा। मकै मकै फलेको चाहिँ यत्रो मात्रै फलेको छ हाम्रो बारीमा चाहिँ। यस्तो मकै फल्यो भने के गर्नु जिन्दगीको गोरेटोमा? काँडा आए काँडा काँडा काँडा। म चाहिँ यत्रो माथिसम्म बहिनीलाई खोज्न आइसकेँ, तर मैले बहिनीलाई चाहिँ भेटिनँ क्या। मेरो बहिनी कहाँ गयो गयो, यहाँदेखि पनि माथि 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 गयो जस्तो लाग्यो मलाई। यत्रो धेरै खोजेँ भेटिनँ। डर पनि लागिसक्यो। ओइ छोरी कुदाइरहेको छु मैले चाहिँ, टिङ टिङ पार्दै जाऊँ न। सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ म नयाँ भ्लग लिएर आएको छु। अनि आज चाहिँ के छ भन्दा म चाहिँ मेरो खेतबारीमा आएको छु मकै लिनुको लागि। अनि म चाहिँ ढिलो भयो नि त आउनुको लागि, मम्मीहरू चाहिँ अघि आउनु भएको थियो, मम्मी बहिनी रेडी चाहिँ। अनि म चाहिँ यहाँ भर्खर आउँदैछु मेरो मकै बारीमा। अनि मेरो मकै बारीमा चाहिँ के के छ त्यो तपाईँहरूलाई देखाउने छु। गले स्कुटर चाहिँ उहाँ तल राखेर आएको। म चाहिँ मकै लानुपर्ने छ, अनि स्कुटरकै त्यो राख्ने ठाउँमा राखेर लानु अरे भन्नुहुन्छ ममले। अनि त्यही भएर आइसकेको छु म चाहिँ। कति बेला आउनुभएको मम? अघि आउनुभएको? घाँस काटिसक्नु भएको?
काट्दैछ नि
म काटिदिउँ अब ममु?
अब माथि त
खोइ म अलिकति काटिदिन्छु नि त, घाँस नकाटेको एकदम धेरै भयो, म काटिदिन्छु। खोइ यी त यो ब्याग निकाल्नु पर्यो, काँडा यो पक्रिनु न यसरी, यसरी मलाई देखाइदिनु।
लाज हुन्छ नि।
म घाँस काट्छु। खोइ मम कता? यो
तिनीहरू काँडा
म चाहिँ घाँस काट्न गइरहेको छु। मलाई चाहिँ मजाले देखाउनु,
काँडा हुन्छ नि,
काम चाहिँ सबै गर्न आउँछ है मलाई चाहिँ। फेरि
साह्रो फेदमा होइन,
यस्तो गर्मीमा घाँस काट्दा त यार बेहोस भइन्छ घाँस काट्दा। यहाँ काँडा रहेछ है, यसलाई चाहिँ भन्छ
काँडा भागमा छोड्न।
कस्तो यो घाँस उयो भएको क्या, खुम्चेको क्या अलिक के अरे टेके छ क्या काँडा। आए काँडा काँडा काँडा। हाम्रो गोरु कहाँ छ?
त्यो त अलि यता छिपेको छ, त्यता
हाम्रो गोरु कहाँ छ मम?
माथि कोमार्गमा।
यहीँ होस् यो अझै म काट्दिनँ। यो मम्मी गलिलो छैन
ल होस् माथि काट्छु यहाँ।
काट्नु ने, मम्मीले चाहिँ आफै काट्नुहुन्छ अरे। अलिकति घाँस काटेको पसिना पसिना आयो। मकै पनि के साह्रो घिन लाग्दो हौ मम्मी, के साह्रो घिन लाग्दो मकै? मेरो त मकै फलेको देखाऊँ यहाँ हाम्रो बारीमा। मकै मकै फलेको चाहिँ यत्रो मात्रै फलेको छ हाम्रो बारीमा चाहिँ। यस्तो मकै फल्यो भने के गर्नु जिन्दगीको गोरेटोमा? यस्तो मकै फल्यो भने के गर्नु जिन्दगीको गोरेटोमा? यत्रो दुःख गरेर पनि यार मकै नै उम्रेको छैन कुनै ठाउँमा। यो खेती नै गर्नु नआएर होला क्या यस्तो भएको होइन मम?
मल नभएर नि खेत, मल त लगाएको छैन, यो सालदेखि खेती गरेको अब
मल नभएर, मल नभएर अरे। यो चाहिँ मल किन नि मल नलाउनु भएको?
त्यो हतार हतार भयो नि त।
हजार हजार भएर चाहिँ मल लाउनु भएन रहेछ हाम्रो ममहरूले। बहिनीहरू कता गयो अरे मम्मी? खोलामा अरे। कता गयो पौडी खेल्नु तपाईँलाई थाहा छ?
खोइ
टाढै गयो कि नजिकै गयो? ओ my God, मेरो ब्याग त यार
ल हिँड्यो नि त, म अहिले आउँछु।
जानु हो तपाईँ सँगै जाउँ न।
तर मकै घाँस पनि काट्नु छ।
मम्मीलाई त म साइकल कुदाउनु लाउनु पऱ्यो। ड्याडको साइकल नकुदाउनु हुने? किन किन नकुदाउनु, किन नकुदाउनु ने मम्मी भन्नु छिटो। कहाँ जानुभएको?
चाबी लगाएको थियो क्या घरमा, त्यही भएर म यत्तिकै आएको। घरमा चाबी लगाएको थियो, नत्र म अर्को लुगा लगाउँथेँ, त्यही भएर यो लुगा यो सर्ट लगाएर आएको। त्यो चाहिँ घाँस अरे मम्मीले भन्नुभएको। हाम्रो गोरु चाहिँ कहाँ छ?
माथि हौ दिक्करले जोत्नु लानुभएको।
ओहो जोत्नु लाग्नु भएको छ अरे हाम्रो गोरु चाहिँ, नत्र म हाम्रो गोरु पनि देखाइदिन्छु। क्युट छ नि त हाम्रो गोरु, एकदम राम्रो छ नि त, कस्तो दामी छ हाम्रो गोरु चाहिँ। व्हाइट कलरको छ क्या दुइटा गोरु, सेम देखिन्छ, सेम हल भन्छ नि, सेम हल छ एकल। गर्मीले त नि रुने कि हाँस्ने दिन भइसक्यो। आमा आमा ममले त ड्याम ड्याम काट्नु हुँदैछ, सत्य नासै भएछ। के साह्रो यो पोल चाहिँ के पारेर आएको यार, पहिल्यै यसरी गाड्न नदिनु पर्ने हो क्या पहिला। बारी बारीमा यार यो लाइनको पोलहरू पनि यस्तो नै हुन्छ।
हो गरम हल्का
पसिना। मम्मीलाई भिडियो खिच्नु भनेको मान्नै भएन, नत्र म उयो गरिदिन्थेँ नि, काट्थेँ नि घाँस। मकै
मकै बारी गरम गरम।
मकै बारी गराम गराम हरियो काँक्रा कराम कराम होइन मम? कि म काटिदिउँ हौ?
होस् काट्छु, मलाई काम गर्नु मन लाग्छ नि त,
म काटिदिन्छु है। आमा किन मम्मी
बानी लागेर। इ पसिना
बानी लागेर अरे हाम्रो कोमा जस्तै हो क्या। मेरो मम्मीको मम्मी चाहिँ एकदम वृद्ध हुनुहुन्छ, तर पनि काम चाहिँ एकदम धेरै गर्नुहुन्छ क्या, बारी केही गरिरहनुहुन्छ नि त काम। पहिला यो ठाउँ कस्तो थियो क्या, पहिला यो ठाउँमा घर थियो, घरै घर थियो, अहिले छैन, बारी मात्रै छ अहिले यहाँनिर।
उता देख्दैन, यता घरै छ।
यता तल छ घरहरू चाहिँ, त्यही पनि यता माथितिर थियो नि त, यतातिर घरै घर थियो नि त। मकै बारी गराम गराम हरियो काँक्रा दराम दराम। घाँस चाहिँ दामी तरिकाले मम्मीले काट्दै हुनुहुन्छ, मैले काट्छु भनेको, तर मेरो मम्मीले चाहिँ काट्नु दिनु भएन क्या, नकाट्न भन्नुभयो। अनि अब के गर्नु, जबरजस्ती कसरी काट्नु होइन। यति नै। यो छरेको चाहिँ कसले माम रोमिसा
बेडीले हौ त्यतिको छ त।
एक्लै?
होइन छरो हानेको।
त्यही छर्नु हान्दा नि कहीँ हुन्छ त। हाम्रो मम्मीहरू चाहिँ यसरी दुःख गर्नुहुन्छ, हामी पनि दुःख गर्छौँ त्यही भएर होइन मम्मी? मम्मीहरू नै दुःख गर्नुहुने भएर हामी पनि दुःख गर्छौँ, नत्र त त्यस्तो साह्रो गरिदिन्थेन होला। त्यही मम्मीहरू नै दुःख गर्नुभएको देखेर क्या अनि हामी पनि यस्तै दुःख गर्छौँ। अनि काम कहिले पनि ठुलो सानो हुँदैन भन्छु म यो कुरा चाहिँ, जहिले पनि भन्छु, काम भनेको सबै कामै हो, सानो ठुलो कहिले पनि हुँदैन। मान्छेहरूले चाहिँ अब कामलाई कस्तो तरिकाले लिन्छ नि त। अब लेबर काम भन्दा चाहिँ आचाइ टाइपको गर्छ। अब ल ब्याङ्कमा अब यो स्टाफ छ अरे भन्यो भने पनि वाउ टाइपको गर्छ नि त, तर त्यो होइन, त्यस्तो गर्नु हुँदैन हामीले जस्तो लाग्छ मलाई चाहिँ। सबैलाई आफ्नो आफ्नो अब बाध्यता हुन्छ, आफ्नो सबै हुन्छ नि त, सबैले आफ्नो आफ्नो गरी खानुपर्ने छ। अनि सबैले अब धनी नै भएर जन्मेको हुँदैन नि त, अनि धनी परिवारमै सबै जन्मेको हुँदैन, त्यही भएर चाहिँ सबैले दुःख गर्नुपर्छ, आफ्नो लागि जिउने हो अनि आफ्नो परिवारलाई खुसी राख्ने हो। फर्स्ट प्रायोरिटी चाहिँ त्यो, फर्स्ट प्रायोरिटी चाहिँ मेरो लाइफको मेरो मम ड्याडलाई खुसी राख्नु, मेरो कारणले केही दुःख नहोस् मम ड्याडलाई, अनि मम ड्याडको आँखाबाट आँसु कहिले झर्न नदिनौँ भन्ने मेरो चाहिँ धारणा। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही मैले मेरो मनको कुरा सेयर गरेको हजुरहरूलाई। अनि हाम्रो चाहिँ मम ड्याडहरू त पुरा दुःख गर्नुहुने भएर होला क्या, अनि म नि पुरै त्यस्तै छु, दुःख गर्छु, घुम्ने बेला घुम्छु, रमाउने बेला रमाउँछु। जहिले काम मात्रै काम मात्रै गरेर पनि सकिँदैन नि त, दिमाग ह्याङ हुन्छ। अनि अब आफ्नो उमेरको साथीहरू घुमिरहेको हुन्छ, रमाइलो गरिरहेको हुन्छ नि, आफूलाई पनि गर्न मन लाग्छ। त्यही भएर म चाहिँ टक्क लाएर 3 दिन श्रीअन्तु घुमेर आएको, 3 दिन श्रीअन्तु घुमेर आएको घर, एकदम फ्रेस भएर आएको। यस्तो चिसो छ उता त, यहाँ त गर्मीले यस्तो भइसक्यो अनुहारै, गर्मीले दिमाग खराब। मम्मी तपाईँ नै बोक्नुहुने? मम्मीले नै बोक्नुहुन्छ अरे, दिनु त ब्याग चाहिँ। म बोक्छु भनेको मम्मीले अब आफै बोक्नु भयो त के गर्नु। मेरो चाहिँ साइकल छ, ड्याडले ल्याउनु भएको रहेछ, त्यो साइकल लान्छु म चाहिँ। मम्मी तपाईँ साइकल कुदाउनु न त, म यो भारी बोक्छु।
अँ कुदाउँदिनँ,
त बहिनीहरूलाई खोज्नु जाऊँ कि क्या खोलातिर।
कहाँ पौडी खेल्दैछ तिनीहरू।
हाम्रो चाहिँ घाँसको भारी पनि पुगिसक्यो मम्मीको र मेरो। अब हामी गएको घरतिर। अच्छा यो
यो हाम्रो उपर यसो उकालोमा आइदिएको
झन् त्यो चाहिँ उम्रेको। ए हाम्रो घरको धानको बिउ राख्नु भएको अरे। यी धानको बिउ पनि यस्तो क्या, अब के हो यो, सबै सबै फुटेको छ माटोभरि, पानी नपुगेर होला नि मम्मी।
एकै दिनमा हानेको। ए भएको
कस्तो यो फुकोमा उम्रिने खालको कि बिउ हो कि उयो पानी हिले, त्यही भएर होला यस्तो भएको, पानी नपुगेर।
हिले राखेको
गर्मीले यहाँ सबै देखिएको चाहिँ यो सबै मान्छेको बारी नै हो क्या। यो भित्ता पनि हाम्रो बारी नै हो। यो जङ्गल होइन, बारी नै हो। जङ्गल त यो भित्ताको यो रुखहरूको माथि पनि गाउँ छ क्या, त्यहाँदेखि पनि अझै माथि मात्रै हो जङ्गल। यो चाहिँ बारी नै हो यो, होइन मम्मी?
काँडै काँडा छ अहिले।
होइन मम्मी, यो बारी नै हो नि, माथिको भित्ता बारी हो है।
पानी पानी
यो चाहिँ जङ्गल होइन, हाम्रो बारी, हाम्रो कोमाहरूको बारी होइन मम्मी, हाम्रो त होइन, हाम्रो कोमाहरूको बारी हो पहिलादेखिको। सबै बारी बारी।
लाचुमे काँडा ऊ
आया हौ, कति कति धेरै यो काँडा चाहिँ, लाजिमे काँडा चाहिँ कत्रो धेरै, यस्तो धेरै घुम्न आउँछ मान्छेहरू यता।
भुइँमा आएको छैन।
बारीदेखि चाहिँ अब हामी घर जान्छौँ, मम र म। गर्मीले भयो। कहाँ छ हौ बहिनीहरू चाहिँ, कहाँ गयो जस्तो लाग्छ मम्मी तपाईँलाई?
कहाँ खोलामा होला नि, अब को त देखिन त,
को कतापट्टि खोलामा त खोला? यो रोडै रोड गयो कि तल्लो बाटो गयो?
त्यसै आउँदैछ
यता माथि गयो? कहाँ गयो नि तिनीहरू? क्या कहे क्या कहे आँखों ने तेरी खोइ के खोइ के। साइकल चाहिँ आयो, साइकल भएको ठाउँमा रोडमा आइपुगिसकेँ म। अब यो कसरी उयो गर्नु लानु होला। ओ my God, cycle चाहिँ यही है। अब यो म कुदाउँछु, खोइ मम निस्किनु न तपाईँ।
पछाडि म जान्छु।
होस् हुन्छ, म लान सक्छु। म चाहिँ फेरि खतरा छु नि, सक्छु हौ, म डह्रो छु नि त।
उसले लान सक्यो
आमामा एउटै हातले बोकिदिन्छु फेरि म त साइकल पनि।
हेर न भनेको लागि लड्नु
म खतरा हो, लडाउँदिनँ। र ऊ माथिको हो क्या बहिनीहरू?
आउँदैन।
को एफजेड बाइक कुदाउन सिकिरहेको तल ग्राउन्डमा चाहिँ। हामी चाहिँ निस्किसक्यौँ यहाँनिर रोडमा। माम तपाईँ जाँदै गर्नुहुन्छ त, म बहिनीहरू खोजेर आउँछु ल।
ल ल
कि पुऱ्याइराखौँ म तपाईँलाई घरमा?
साइकल लानु कि कसले कहाँ छोडाएको छ र कसले लान्छ र।
होस् नलानु, छोड्दिनँ कि डोको म ल्याइदिन्छु नि त। साइकल लानु, साइकल लानु, म तपाईँलाई डोको, तपाईँलाई कुदाउन आउँछ नि?
आउँदैन
कुदाउनु न एकपल्ट, राखेर कुदाउनु न हौ, कुदाउनु न मम्मी यहाँ साइकल।
म कुदाउनु त्यतातिर पर्दैन।
म लान्छु भनेको मम्मीले सुनै भएन। ल मम जानु, बाई। जानुभयो मम्मी चाहिँ। अब म चाहिँ साइकल कुदाउँछु। ओइ ओइ आयो, बिजोक रमाइलो छ, गाह्रो भयो। साइकल, ओ my God, कहाँ छ अब मेरो बहिनीहरू? को हो त्यो बाइक सिक्ने चिनेको बहिनी जस्तो लाग्यो, लाग्नु चाहिँ तर हो कि होइन थाहा छैन। ए मामा, मामा हाम्रो बहिनीहरू देख्नु भएन? कहाँ छ आन्टी? के गर्दै हुनुहुन्छ? आन्टी हुनुहुँदो रहेछ यहाँ, गोठाला गर्दै हुनुहुँदो रहेछ। पौडी खेल्ने ठाउँ चाहिँ कहाँ छ यहाँ? कहाँ छ पौडी खेल्ने ठाउँ चाहिँ? तल छ। ए ए कहाँ गएछ हौ यो? त को रहेछ हौ पौडी खेल्नेहरू? अँ ए स्वस्तिका के गर्दैछ आन्टी? ल म गएँ, त्यसो भए गएँ म, बहिनीलाई नभेटेको धेरै भइसक्यो। गएको साइकलमै जान्छु। ओइ माकुरी, ओइ लड्छु कि क्या हो, पाइडले मार्न सक्दिनँ त, हात पनि ओभर गलिसक्यो मेरो। अब चाहिँ एउटा हातले फोन पक्रिँदा पक्रिँदा सिट कति अग्लो बनाउनु भएछ ड्याडले, त्यही भएर सर्ट पनि बाङ्गो देखिरहेको छ मेरो। गएँ म, पछार्नु चाहिँ नपछारिन्, बिस्तारी पछारिनु चाहिँ नपछारिन्। त्यो सिट धेरै अग्लो भयो क्या। ओ my God, त्यो बाटोमा एक्लै कुदाइरहेको आउने भ्लगमा आउनुहुने हो? चिनेको हो कि नचिनेको हो तपाईँहरू? पर्खिनु ल, म देखाउनु पर्यो। दाइले चाहिँ अब यहाँनिर भ्लगमा आउने भन्नुभयो, त्यही भएर म चाहिँ आएँ। दाइहरू चाहिँ कहाँदेखि हुनुहुन्छ हौ? ओलङचुङकोलाबाट हो?
तपाईँ माथि जानुभएको थिएन होइन?
कहाँ?
धर्मदेखि माथि के होइन त्यो बहिनीहरूको थियो नि,
यस, कसरी चिन्नुभयो?
म हेरिरहेको छु नि त।
आम्बो, चिन्नु हुँदो रहेछ त हौ दाइले त।
मजाले सबै
कसरी चिन्नुभयो मलाई चाहिँ? मलाई चाहिँ कसरी चिन्नुभयो?
टिकटकबाट भेटाएको
मलाई? आम्मा, दाइले त चिनिदिनु भयो त। ल
बहिनी चाहिँ मलाई सही लाग्यो क्या एकदम।
बहिनी यहाँ खोला आएको छ कि त्यसलाई खोज्नु आएको क्या? कहाँ छ?
मलाई मात्रै खिच्नु न।
तपाईँलाई मात्रै अलिक ठुलो, अलिक उयो बुढो जस्तो देख्नुहुन्छ, त्यही भएर दाइ भने ल।
को हौ?
उहाँको दाइ सेतो टी सर्ट लाउने।
ए उहाँ त दाइ नै हो नि।
तपाईँलाई पनि देखाउने के हुँदैन। तपाईँहरू चाहिँ कहाँदेखि आउनुभएको हौ? ए ए ए हो र दाइ।
त्यही सानो त सानो चाल्दैन त्यसले त।
ए ए छुवा पनि यहीँ हुनुहुँदो रहेछ त हौ। छुवालाई त भर्खर देखेँ त। सेवा छुवा, राई भाषामा चाहिँ मामा हो है छुवा भनेको चाहिँ, राई भाषामा चाहिँ छुवा भन्छ। हजुर अँ के भन्नुभएको छुवा? युट्युबको नाम साङ्गेनमा राई छ हौ। यस अँ लगाइदिन्छु, भोलि लाउँछु। ल तपाईँको नाम के हो दाइ भन्नुहोस्? ओहो, कुन चामलिङ हो? आमामा, जोन चामलिङको भतिज दाइ हुनुहुँदो रहेछ।
यहाँ हाम्रो सबैको अङ्कल हो क्या।
ए तर अङ्कल भएर चाहिँ अनि म तपाईँहरूलाई दाइ नै भनेर सम्बोधन गर्छु। खै तपाईँहरूले ढाँट्नु पनि सकेको हुन्छ नि त उमेर त। यो चाहिँ कहिले सकिन्छ दाइ? 2 गते ओपनिङ हो। ए किन यो टिन धेरै काटिएको ला, काटिएको हौ यो माथिको?
मध्ये राम्रो चाहिँ युनिक चाहिँ यही हो।
यही हो। साङ्गेनमा राई छ, SANGNMA Rai, SANGNMA अनि स्पेस राई।
मेरो बुट्टाहरू देखाउनु त आएर।
होसै देखाउँदिनँ दाइ। चौतारा बनाउने दाईहरू हुनुहुँदो रहेछ। लास्टै मजाले बोल्यौँ, यस्तो कमेडी हाल्नु पर्छ दाईहरूले। अब चाहिँ म जान्छु घरतिर। मैले बहिनीहरूलाई पनि भेटिन खोजेको, यहाँनिर पौडी खेल्न आएको छ भन्दै हुनुहुन्थ्यो, अनि आएको हेरेको छैन रहेछ खोलामा। अब म चाहिँ जान्छु घरतिर। गलेर मैले बसिरहेको छु साइकलमा। कहाँ आउनु भएको नानी? कहाँदेखि आउनु भएको? खोइ मामु तपाईँको?
उता
हो।
बाइक सिक्नु छ।
ए बाइक सिक्नु भएको छ?
ऊ पर छु, ऊ पर।
ए हो
बाइक
हो।
बाइक भन्यो।
ए कहाँ गयो त बहिनीहरू? छैन, कहाँ गयो गयो। अब म जान्छु घरतिर।
उता खोला बाबु खेलेको छ।
ओ तपाईँ चाहिँ खेल्नुभयो कि भएन? के हो तपाईँको नाम? तपाईँको नाम के हो नानी? भाइको ममले चाहिँ बाइक सिक्दै हुनुहुँदो रहेछ यहाँनिर। सिक्नु चाहिँ मजा आउँछ, सिकिन्जेल चाहिँ बाइक सिक्नु ओभर मजा आउँछ। कुदाउनु थालेपछि चाहिँ फेरि ल्याङ्स हुन्छ नि त, ल्याङ्स।
मेरो बाबाको बाइक कलर कलर बाइक छ त।
कलर कलरको बाइक छ तपाईँको बाबाको?
ऊ त ऊ
ए
यो कलर यो ऊ।
ए तपाईँको नाम चाहिँ के हो? ल तपाईँको नाम चाहिँ के हो? नानी नगर्नु न त्यस्तो, पानी वेस्ट हुन्छ नि त। यहाँ कुट्नुहुन्छ नि फेरि यहाँको मान्छेहरूले, पानी किन खोलेको भनेर कुट्नु भने के गर्नुहुन्छ?
अनि खै
नाम चाहिँ के हो तपाईँको? भाइ त लाटा हो कि क्या हो? बोल्दैन त, बोल्नुहुन्न त गएकोमा। बाई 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 बाई, पानी नखेल्नु।
जानुहुन्छ?
ओए झनै लडे त, लडिन्छ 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 नि। कहाँ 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 अब जान्छु यार म। ओइ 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 झनै लडे यार।
जानुहुन्छ फेरि।
अन्त लड्छु नि म फेरि। अब चाहिँ म जान्छु साइकल कुदाएर, यसरी साइकल कुदाएको। ए पछाडिबाट देखाउनु पऱ्यो।
टोर पनि लागिसक्यो। ओइ यसरी कुदाइरहेको छु मैले चाहिँ, टिङ टिङ पार्दै जाऊँ न। ए ओ दिदी पो हुनुहुँदो रहेछ त हौ। पछाडिबाट मैले चिनेकै थिइनँ। कहाँदेखि आउनुभएको दिदी? मिलमा गएर? ए यो के को रुख हो? आमामा सानो फलेको छैन त, पहेँलो न पहेँलो। के को रुख हौ कोमा यो? ए आन्टी, ए ए ए ए म त नि हिजो आएको नि हौ, के गर्दै हुनुहुन्छ? आमा सन्जित आन्टी, रोशन दाजु सबैजना हुनुहुँदो रहेछ त।
नदेखेको त धेरै भयो नि।
म इटरीतिरै बस्छु नि त। आहा
बहिनी पनि उतै गएको छ अरे होइन?
अँ
धेरै धेरै धन्यवाद है।
धन्यवाद दिनुभएको आन्टीले।
दिएछ नि, अनि के गर्ने र,
कति धेरै यहाँनिर त चौरी बनिसकेको छ नि आन्टी।
छोरीहरूलाई दिनु परेन त्यस्तो काम गरेपछि होइन, साह्रै राम्रो।
कविराज कहाँ छ हौ आन्टी?
के बोक्यो मेरो होला ऊ तँ अहिले कविराज इटरी चाहिँ।
कविराज कता छ? कविराज अँ गएकोमा त बहिनी खोज्दै गएको।
ल ल।
आयो यो कसरी चढ्नु यार एउटै हातले? भिडियो बनाउँदै बनाउँदै आएको क्या। लास्टै गर्मी छ नि यहाँ। कोकुहरू चाहिँ के गर्दै हुनुहुन्छ हौ? कोकु कुमारीकोमा के गर्दै हुनुहुन्छ होला? कोकु सेवा, कोकुलाई आज भिडियोमा सेवा गर्छु म, भिडियोमा नि कोकु सेवा।
सेवा सेवा सेवा।
आज म कोकुकोमा आएको छु।
मेरो नातिनीलाई ढोक दिया।
Thank you so much. कोकुलाई पनि ढोक दिया। सन्चै हुनुहुन्छ कोकु?
एकदम
हाम्रो कोकुलाई चाहिँ म एकदम मिस गर्छु क्या, किनभने कोकु
नातिनीहरूको भिडियो हेरेर हामी त आनन्द छौँ।
कोपा सेवा कोपा
फेरि मलाई अलिकति के अनौठो लाग्यो भने नि,
के चाहिँ कोपा?
आमा चाहिँ भारी बोकाउने अनि छोरी भिडियो बनाउँदै हिँड्नु,
ए मम्मीलाई क्या कोपा, मैले कि म गर्छु मम्मी तपाईँ साइकल लगेर जानु भनेको, मम्मीले अँ मै गर्छु भन्नुभयो क्या।
कहाँ भारी बोकेको?
यहाँनिर बारीदेखि लगेको नि त।
घाँसको भारी बोक्ने, छोरी चाहिँ भिडियो बनाउँदै हिँड्नु।
अनि छोरीले कमाएर पैसा पठाइदिँदैछ नि त, भइहाल्यो
ए कोकु पनि छ्या हो के?
हो, त्यो
त्यति भयो
अँ
पनि हो है।
अनि आमा, अनि त्यति भयो भने के चाहिन्छ आमा बाउलाई?
होइन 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 त्यस्तो होइन नि, होइन।
त्यही
मैले अहिले मम्मीलाई उयो गर्छु भनेको, ल्याइदिन्छु भनेको कोकु लगेर जान्छु, तपाईँ जानु साइकल लगेर भनेको मान्नु भएन क्या, नत्र म त गरिदिइहाल्छु नि।
खुसीको कुरा। आमा बाउलाई त्यति अलिअलि पनि सहयोग गरेछ भने कति खुसी हुन्छ त, होइन होइन भन् त,
पछि कमाएर सहयोग गर्नुपर्छ कोकु। हो नि कोकु, एकदम
त्यही हो आमा बाउको खुसी।
हो कोकु। सन्चै हुनुहुन्छ नि कोकु? केही बिरामी हुनुहुन्न नि तपाईँ? कोकुको चाहिँ एकदम टेन्सन लाग्छ मलाई।
के गर्छ बिरामी भएर पनि के गर्छ, कसले के गरिदिन्छ।
अबि ए कोकु, कोकु म त
को यहाँ ढाड दुखेर निको पार्दै छिटो यहाँ।
ओहो यहाँ कोकुको यस्तो गरेर निको बनाउनुपर्छ, यस्तो गरेर यसरी दबाई कोकुलाई।
लु त ढाड निको पार्दै, दबाई ल्याइदिए, नातिनीको निको रहेछ।
खोइ कोकु पम्फान्टीहरू चाहिँ?
तल नुहाउनु गएको छ उहाँ कुवामा।
ए खोलामा? ए पम्फान्टीहरू त्यही हुनुहुन्छ?
त्यो कुवामा त्यो
उया उया
ए
करेन्ट त्यो मोटर राखेको छ।
खोलामा?
होइन, उसको आमा पनि छ नि
आमा भएर के गर्नु त, आमा भन्छ त करेन्टले।
उया, यो ऊ मुनि कुवा, चौतारा मुनि जाँदा त्यहाँ यत्रो कुवा अस्ति खनेको थिएन हो त्यहाँ।
ए यहाँ तल हो? ए अँ ए ल म गएको ल, म नि नुहाउँछु।
जा
गएको कोपा, मैले पौडी खेल्नु पर्यो।
मम्मी सामने माथि तलमा गयो, उहाँ माथि जा जा त रिसोर्ट उतापट्टि।
कहाँको त ठुलो छ।
त्यति छ।
ल कोकु म त्यहाँ हेर्दै जानु पर्यो। यहाँ कोकुहरूसँग पनि यसो गफ गरेँ। अब चाहिँ म बहिनी खोज्नु जान्छु, कहाँ छ त्यो? त्यो साइकल चाहिँ यहीँ राख्नु पर्यो।
यहाँ राख्नु
ओइ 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 भरे हराउँदैन अलि चाहिँ यहाँ आइपुग्दा। आउँदा साइकल थिएन भने के गर्नु, डेडीले खेदाउनुहुन्छ होला त। जाम अलिजा
भिडियोमा त नआउँछ मैले।
आउनु न भिडियोमा। मैले चाहिँ मेरो नानाको छोरी अलिजा छोरीलाई भेटाएँ यहाँनिर खोलामा हावा खानु आएको रहेछ।
आज आएको म दहदेखि अहिले भर्खरै आएको म।
आज आउनुभएको? खोला तर्दैछौँ हामी चाहिँ। ला यो त लुगा त भिज्छ कि क्या हो। बहिनी खोज्नु आएको यस्तो बिजोक, बहिनी खोज्नु आएको खोलामा। कहाँ गयो क्या यो?
आया को माने त यतै हुनुहुन्छ भन्नुहुन्छ।
बहिनी? यतै गर्दा भन्दैछु।
बुढीमा
रिदिमा यहाँ हेर्छ एकछिन, साइकल हेर्छ नि त। यहाँ माथि त्यो छ कि पौडी खेल्नु जाम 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 भन्दै थियो त्यसले।
तपाईँ चाहिँ नखेल्नु भएको?
खेल्नु भनेको खोइ अब उयो त भइसक्यो। ओइ झनै लडे।
मान्छेहरू
सबैजना जता हेर कपल्स चाहिँ कपल्स होइन नानी, आउनु हुँदैन हामी यस्तो ठाउँमा।
अँ, म त कति महिना बाद आएको।
नानी केमा बस्नुहुन्छ होस्टेल?
अह, भाडा।
ए को को एक्लै स्कुल छेउमा?
एक्लै। अँ। अँ।
म मामुहरू कहिले आउनुहुन्छ अरे?
मम्मीहरूको त टुङ्गै छैन।
कहाँ गएछौ, कहाँ गएछ हाम्रो बहिनीहरू?
यहाँ।
योमा आएको हो नुहाउने यहाँको अरू बहिनीहरू त छैन होला, केटै केटा मात्रै छ, नचिनेको मान्छेहरू मात्रै रहेछ। अत छैन त हौ यहाँ पनि यार, कहाँ चाहिँ गएछ हौ? ऊ यहाँ माथि त छैन नि। लु केटा र केटी मात्रै छ जता पनि नुहाउनेहरू। अत भेटिन पनि कहाँ छ कहाँ छ, जतै पनि मान्छेहरू नुहाउने मान्छेहरू मात्रै। कति बेला घर जाने नानी?
म सब भ्याएर।
अँ ए चर्च आएको?
अँ।
ए
यहाँ पानी
ए म चाहिँ जानु पर्यो अब साइकलमा, साइकलमा जान्छु म घर। के साह्रो गर्मी नि। म चाहिँ यत्रो माथिसम्म बहिनीलाई खोज्न आइसकेँ, तर मैले बहिनीलाई चाहिँ भेटिनँ क्या। मेरो बहिनी कहाँ गयो गयो, यहाँदेखि पनि माथि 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 गयो जस्तो लाग्यो मलाई। यत्रो धेरै खोजेँ भेटिनँ। अनि अब चाहिँ म घर जान्छु साइकलमा, यही मेरो हिरो साइकलमा जानु पर्यो। बाई बाई सबैजनालाई। म चाहिँ बहिनीहरूलाई छोडेर घर आइसकेको थिएँ, फेरि यिनीहरू चाहिँ आउँदो रहेछ, माथि आइरहेको देखेँ क्या। म त तपाईँहरूलाई देखाउने छु। यहाँनिर आइरहेछ यो पहेँलो कलरको जर्सी र ब्लू कलरको कट्टु लाउने चाहिँ बहिनी हो। अनि यिनीहरू यतिजना गएको थिएछ, 1 2 3 4 6जना गएको थिएछ पौडी खेल्नुको लागि चाहिँ। अब यिनीहरू आउँदैछ, यस्तो गाली खान्छ नि यिनीहरूले अब घरमा सबले यस्तो गाली खान्छ यिनीहरूले। मस्त आइरहेछ यिनीहरू चाहिँ टोलीहरू। हाई गरिदिनु न। सानोमा यस्तो मजा हुन्छ नि पौडी खेल्नु। कहाँ पर देखिन्छ यार जुम नगर्दा त। बल्ल आइसक्यो, बल्ल आइसक्यो। आयो आयो पौडी खेल्दै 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 आइरहेछ साथीहरू। कुद छिटो, ओइ आयो आयो, कुद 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 सुसमे। ओइ यस्तो कुटाइ भेट्छौ अब तिमीहरूले घरमा, हेर न यस्तो धुलाई भेट्छौ नि तिमीहरूले सबैजनाले। नानी ओइ सुसु, ओइ चप्पल खै तेरो? अँ कुदाउनु सक्छेस्? कुदा। कहाँ आएको यिनीहरू? उनीहरू कहाँ आएको? ए सबैजना आएको रहेछ। ओइ लाले, सुसमको बाबा आउनु भएको छ अरे। लुकेर भाग न त, धुलाई खान्छस् माथिबाट गइस् भने सुसमको बाबा। कहाँ गएको थियौ तिमीहरू? आमा खोज्दा खोज्दा तिमीहरूलाई खोज्न आएको म यहाँसम्म। बिस्तारै कुदा ल भाइ। यहाँ आइदेखि त मम्मीले चाबी कहाँ राखिस् घरमा? घरको छिटो आउ न घर जानु। अब यस्तो धुला खायो लुकेर भाग छिटो। धुला के भएर कुदाएको त्यो बिस्तारै कुदा। ओइ तेरो चप्पल चाहिँ खोइ,
मेरो चप्पल खोइ।
खोइ तेरो चप्पल,
आइया उतादेखि।
खोइ तेरो चप्पल। ला फोन ए लातिर सरा ढ्याङ्ग्रीलाई झुलो छिराइछ न, छिराइछ न। आइज छिटो जाऊँ। ल्याउनु सक्छिस् भाइ साइकल? लिएर आइज लु सक्छिस् भने। आइसक्रिमै खानु मन लागिसक्यो मलाई त।
किसानको बाबा आएको छ भनेपछि अहिले म
ले त जुलु साइकल यहाँ माथि। के साह्रो यिनीहरू जोराउलाई।
के मलाई यता पठाएको त मलाई त त्यहीँ त बाबा पनि त्यहाँ बसिरहेको छ तिमीहरू।
अब धुलाई खायो यिनीहरूले। बहिनीहरू पनि आयो, बहिनीहरूलाई पनि भेट्यौँ। अब मैले चाहिँ आजको लागि यति नै। Thanks for watching, bye bye सबैजनालाई। अब म अर्को भिडियो लिएर उपस्थित हुनेछु। अहिलेको लागि चाहिँ बाई बाई।